यो पाल्पाको रामपुरबाट सल्यानको कपुरकोट जोड्ने लुम्बिनी प्रदेशको गौरवको आयोजना हो। पाल्पाको रामपुरबाट सल्यानको कपुरकोटसम्म पहाडी मार्ग रहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई जोड्ने लुम्बिनी प्रदेशभित्र हिँड्ने लुम्बिनी प्रदेशको गौरवको आयोजना यो पाल्पाको रामपुरबाट अब तानसेन हुँदै जान्छ। तानसेन र आर्य भन्ज्याङबाट सिद्धार्थ राजमार्गलाई यसले क्रस गरी तानसेनबाट अगाडि बढ्दै भैरव स्थान आई भैरव स्थानबाट फेरि यो अर्घाखाँची जिल्लातिर आइपुग्ने मार्ग हो। यो सबैभन्दा धेरै लामो चाहिँ पाल्पामा रहेको छ। पाल्पाबाट अब अर्घाखाँची जिल्लामा आयो। अर्घाखाँची जिल्लाका पनि माथि पहाडदेखि तल फाँटसम्म भएर चाहिँ यो मार्ग हिँड्छ। सन्धिखर्क सदरमुकाम आइपुग्यो। अब सन्धिखर्कबाट अगाडि बढेर प्युठान आउँछ। प्युठानको झिमरुक नदीको तिरैतिर भएर झिमरुक नदीलाई चाहिँ क्रस गरेर फेरि ओल्लोपट्टि माडी नदी चकचकीमा आइपुगेर चकचकीबाट फेरि भिङ्री आइपुगेर भिङ्रीबाट अब माथि उकालो लाग्दैछ स्वर्गद्वारी। स्वर्गद्वारी भएर अब स्वर्गद्वारी मन्दिरबाट फेरि यो मार्ग चाहिँ रोल्पा आउँछ। रोल्पाको होलेरी बजार आएर त्यसपछि रोल्पा र सल्यानको सिमाना निगालो पानी बजारमा आइपुगेर सल्यानको कपुरकोटमा आइपुगी यो मार्ग चाहिँ टुङ्गिन्छ।